सामाजिक सञ्जाल र युट्युबमा भेलु बाजेका नामले भाइरल प्युठानका मिनबहादुर बुढाको निधन भएको कारण कुटपिट भएको खुलासा भएको छ। बिहिबार प्युठान जिल्ला अस्पतालमा उपचारको क्रममा मृत्यु भएको उनको बुटोल लगेर पोस्टमार्टम गरिँदैछ। मृत्युको कारण पोस्टमार्टम रिपोर्टमा आउन सक्ने ठानिए पनि 4 दिन अघि भेलु बाजेमाथि आक्रमण भएको उनका ज्वाइँ हिमाल पुन मगरले बताएका छन्। गीता केसी नाम गरेकी भेलु बाजेकी छिमेकी टिकटक लाइभमा बस्थिन्। उनले आफ्नो लाइभमा भेलु बाजेलाई देखाउँथिन्, उनीसँग कुरा गर्थिन्। गत सोमबार भनाभन हुँदा गीताले भेलु बाजेलाई निर्घात कुटपिट गरेको हिमालले आरोप लगाएका छन्। मर्नुअघि उहाँले भन्नुभएको थियो, मलाई गीताले कुटेकी हो भनेर। उहाँ त्यही दिनदेखि बिरामी हुनुहुन्थ्यो, केही खान सक्नुभएको थिएन। घटनाको समयमा उहाँको कमिज पनि च्यातिएको दुई टुक्रा भएको थियो। शरीरमा निलडाम पनि थियो, टी-सर्ट पनि च्यातिएको थियो भन्नुभयो, हिमालले भने। गीता विरुद्ध हिमालले जिल्ला प्रहरी कार्यालय प्युठानमा उजुरी दिएका छन्। प्रहरीले भने पोस्टमार्टम रिपोर्टका आधारमा अनुसन्धान अघि बढाउने बताएको हिमालले बताए। केही महिना अगाडि पनि भेलुले बिरामी भएका थिए। अत्याधिक मादक पदार्थ सेवनको कारण बिरामी परेका उनलाई काठमाडौँमा उपचार गरेर गाउँ फर्काइएको थियो। उपचारपछि स्वास्थ्यमा सुधार देखिएको थियो। 4 दिन खाना खाएका थिएनन्। बिहिबार सास फेर्न समेत सकस भएपछि उनलाई जिल्ला अस्पताल भर्ना गरिएको थियो। भेलु बाजेलाई आफन्तले बिहिबार बिहान 11 बजे अस्पताल पुर्याएका थिए। दिउँसो निधन भएको हो। उनको श्रीमती पनि गत भदौमा निधन भएको थियो।